Lord Buddha International Cricket Stadium बनाउने भन्ने एउटा अभियान जुन सुरुवात गर्नुभएको छ, भनौँ न एज अ खेलाडी हामीलाई चाहिँ पहिल्यैदेखि नै भनौँ न एकदमै खुसी लागेको थियो। नेपाली खेलकुद, नेपालको जुन क्रिकेटको संरचना स्पेसली भनौँ न छ, त्यसलाई हामी पहिल्यैदेखि नै के भनिरहेको थियो, एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा नै थियो र थाहा पनि छ। र त्यसमा भनौँ न उहाँहरू आएर एउटा इनिसिएसन लिइदिनु भएको छ कि भनौँ न जसरी होस् यो स्टेडियम बनाउँछु भनेर। र त्यसको लागि चाहिँ मलाई लाग्छ अब यो मातृभूमि कप भनेर पनि चैत्र 23 गते म्याच हुन गइरहेको छ र त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ जुन हाम्रो यो कलाकार भनौँ न हुनुहुन्छ उहाँहरूको म्याचको लागि चाहिँ मलाई लाग्छ अर्को हप्तादेखि प्र्याक्टिस सुरु गराउनु पर्ला जस्तो लागिरहेको छ मलाई। सो अब म चाहिँ मेरो टिमलाई मात्रै प्र्याक्टिस गराउँछु किनकि अब अर्को टिमलाई हराउनै पर्ने भएको भएर। हजुर, त्यसले गर्दाखेरि अब सबैजनालाई चाहिँ त्यही भनौँ न अब यहाँहरूको सपोर्टले गर्दा नै भनौँ न नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ। र I'm sure भनौँ न धुर्मुस सुन्तलीले गरेको काम कार्य यहाँ सबैलाई जानकारै हुनुहुन्छ। र यस अभियानमा चाहिँ सबैले के बुझिदिनु पर्यो भने यो धुर्मुस सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान, कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न एउटा राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ। र म आफू पनि पर्सनली भनौँ न अब 31 वर्षको भएँ, अब सायद अर्को 3 वर्ष 4 वर्ष खेलौँला र तर आफ्नो रिटायरमेन्टभन्दा अगाडि चाहिँ एटलिस्ट यो स्टेडियममा खेल्ने चाहिँ भनौँ न एउटा सोच पनि छ, सपना पनि छ। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब सबैजना मिलेर अगाडि बढौँ। अब जति कुरा गरे पनि त्यही हो, यसमा सबैको सहायता चाहिन्छ। यहाँहरूको सपोर्ट बिना यो सम्भव छैन भनौँ न अब। तर यहाँहरू आउनुभयो भने यो जुन धेरै जस्तो मान्छेले असम्भव भनिएको छ यो सबै सम्भव छ र यसमा सबैजनाको उत्तिकै महत्त्व हुनेछ। र हरेक क्रिकेट समर्थक, हरेक नेपालीले यसलाई एउटा आफ्नो प्रपर्टी र आफ्नो एउटा भनौँ न एउटा देशप्रति मैले गर्न सक्ने योगदान सोचेर यदि गरिदिनु भयो भने मलाई लाग्छ यो चाँडोभन्दा चाँडो बन्नेछ। र सबैजनालाई सुरुमा त चैत्र 23 गते भनौँ न यो एक दिन एउटा एक्जिबिसन गेम हुन गइरहेछ, त्यसमा आएर सपोर्ट गरिदिनु होला। अघि भने जस्तै सबै पैसा जे जति भनौँ न सङ्कलन हुन्छन् सबै हामी त्यो स्टेडियमको लागि लाग्छौँ। र मलाई लाग्छ आगामी दिनमा नेपालको अरू ठाउँहरूमा पनि यस्तो खालको म्याचेसहरू हामी चाँडै नै आयोजना गर्दैछौँ, जसले गर्दा भनौँ न सम्पूर्ण नेपाल राज्यभरि नै यस्तो खालको माहौल आउने हो भने एउटा राम्रो मेसेज पनि जान्छ र यसले क्रिकेटको माहौल पनि बनाउँछ। र फेरि पनि सबैजनालाई यस कार्यलाई सपोर्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। र व्यक्तिगत तर्फबाट जे जति गर्न सक्छु as a captain, as a cricket खेलाडी, यो अब लागिसकेको छ सबैजना मिलेर यसलाई जसरी होस् हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ।
जस्तो लाग्छ स्टेडियम बनाउने भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाएर देखाउन सक्ने धुर्मुस सुन्तलीसँग शक्ति छ। किनभनेदेखि उहाँहरूले हेर्दाखेरि सुन्दाखेरि असम्भव लाग्ने कामहरू गरिसक्नु भएको छ, जस्तो बस्ती विकासको कुराहरू धेरै गर्नुभएको छ। त्यसकारणले यो धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा पक्कै बन्छ र पारस खड्का भाइले रिटायरमेन्ट लिनुभन्दा अगाडि नै बन्छ भन्ने जुन उहाँले आश गर्नुभएको छ, त्यो बनाउनुप्रति हामी सबैजना लाग्नुपर्दछ। र यो देशकै अभियान हो र क्रिकेट भनेको र खेलकुद भनेको एउटा यस्तो भाषा हो जस्तो हामीले कहिलेकाहीँ हास्य व्यङ्ग्य प्रस्तुत गर्छौँ, हामी संसारभरि नै हास्य व्यङ्ग्य प्रस्तुत गर्छौँ, तर हामी ल्याङ्ग्वेजमा बाँधिएका छौँ, नेपाली भाषामा हामीले हाम्रो कामहरू गर्छौँ र धेरै नेपालीहरूले त नेपाली बुझिहाल्नुहुन्छ र नेपाली नबुझ्नेहरूलाई हाम्रो हास्य व्यङ्ग्यले देश चिनाउन अलिक गाह्रो भइरहेको छ। र खेलकुद भनेको यस्तो एउटा माध्यम हो, एउटा यस्तो भाषा हो, त्यो भाषाले चाहिँ संसारभरि नै नेपाल चिनाउने जुन काम गर्छ, त्यो काम पारस खड्काज्यूको नेतृत्वमा अहिले नै नेपालले सुरु गरिसकेको छ र नेपाल क्रिकेटमा संसारभरि 16औं स्थानमा उक्लिन सफल भएको छ भन्ने कुरा हामीले सुन्न पाउँदाखेरि हामीलाई गर्व लाग्छ। हाम्रा खेलाडीहरू देखेर हामीलाई हाम्रा चाहिँ शिर ठाडो गर्ने हामीलाई मन लाग्छ। हृदयदेखि नेपाली खेलाडीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि खेलेर नै देशमा दाल भात तरकारी खान गाह्रो छ र दाल भात तरकारीको खोजीमा संसारभरि नेपालीहरू लागिरहेका छन् र नेपालमा रङ्गशाला बन्यो भनेदेखि संसारका ठुला ठुला टुर्नामेन्टहरू पनि हामीले हाम्रै देशमा गर्न सक्छौँ।
र टुरिज्ममा पनि यसले ठुलो महत्त्व छ। हुन त कहीँ कहीँ सामाजिक सञ्जालमा चाहिँ अलिकति यो स्टेडियम भनेको किन चिज बनाउनु पर्ने, यो त भौतिक चिज हो, भौतिक चाहिँ यो विलासिताको कुरा हो भन्ने हुन्छ। तर विलासितामा यति धेरै कुराहरू जोडिएको छ कि खेलकुदले नेपालको पर्यटन व्यवसायमा पनि धेरै नै ठुलो मद्दत गर्न सक्नेछ र नेपाल चिनाउने, हाम्रो सगरमाथाको देश, हाम्रो बुद्धको देश भन्दा सँगसँगै हामीले संसारका ठुला ठुला प्रतियोगिताहरू हामीले नेपालमा गर्न सक्यौँ भनेदेखि त्यसले पनि देश चिनाउने कामहरू गरिराखेको हुन्छ। त्यो कारणले पनि यो सुन्दाखेरि विलासीको वस्तु, विलासीको एउटा स्टेडियम भए पनि त्यसले देशको विकासमा, खेलकुदको विकासमा धेरै नै ठुलो योगदान दिन्छ। र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ, त्यसमा हामी कलाकारहरूले पनि ए र बीको टिम बनाएको छौँ र बनाइदिनु भएको छ उहाँले। म त एमा भए पनि ठिकै थियो, आचार्य हो, बीमा भयो भने वंश हो, जुन टिम दिए पनि मलाई स्वीकार्य छ। र अब हामीसँग पनि यति धेरै तागत छ कि हामी खेलाडी सँगसँगै खेल्यौँ भनेदेखि पनि हामी कलाकारहरूले जित्न सक्छौँ। तर उहाँहरूलाई बलिङ गर्दाखेरि काठको बल र हामीलाई टेनिसको बलले गर्नुपर्छ र टेनिसको बल खेलाउने हो भनेदेखि हामी पारस खड्काले जिल्ला पनि जित्न सक्छौँ जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु कि अब दाल भात तरकारी फिल्मको रिलिज छ, चाँडै नै फिल्मको चलचित्र दौडिनुपर्छ। त्यो कारणले हामीले चाहिँ टेनिसको बल खेलाउनु भयो भने टाउकोमा लाग्न सक्ने चान्सहरू अलिक कम हुन्छ। त्यसमाथि पनि हेलमेटहरू लगाउँछौँ, तर यो ठट्टा मात्रै हो, फलामकै बल भए पनि हामी खेल्न तयार छौँ। र आज गर्व लागेको छ कि यति ठुलो देशका हस्तीहरूसँग, जस्तो पारस खड्काज्यूसँग एउटै मञ्चमा एउटै सोफामा बस्नु पाउँदाखेरि पनि गर्व लाग्छ, किनभनेदेखि उहाँले नेपालको खेलकुद क्षेत्रमा यति धेरै ठुलो योगदान दिनुभएको छ। इतिहासले उहाँलाई पक्कै पनि मूल्याङ्कन गर्छ। र धुर्मुस सुन्तली जो हाम्रो कलाकार वर्गमा पर्नु भएको छ र उहाँहरूले सामाजिक अभियन्ता भएर देशमा यति धेरै ठुलो सामाजिक काम गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा उदाहरण पेश गर्नुभएको छ। र पक्कै पनि मान्छेहरूलाई सोद्धाखेरि यो असम्भव कुरा हो रङ्गशाला भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाउने जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ, नेपाली जनताले प्रदान गर्नुभएको छ र उहाँहरूको अभियानमा हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। जय देश, जय खेलकुद, जय रङ्गशाला। मैले भने होइन, तपाईँहरूले जय भात दाल भात तरकारी भनिदिनु भयो। दुईटा डेट नबिर्सिनु होला, एउटा चाहिँ चैत्र 23 गते, एउटा चाहिँ वैशाख 20 गते दाल भात तरकारी। र हाम्रो उद्देश्य, धुर्मुस सुन्तली फाउन्डेसनको उद्देश्य पनि सबै खेलाडीलाई दाल भात तरकारी खुवाउने नै हो। धन्यवाद।
धन्यवाद। आज साँच्चीकै हरिले भने जस्तै पारस भाइसँग सँगै बस्दाखेरि आफूले आफूलाई कलाकार पनि बिर्सियो मैले त, खेलाडी के हो जस्तो लागिरहेछ। हामी हरिवंश र म मिलेर एउटै टिम भएर काम गरेको आज 39 वर्ष भइसक्यो। अहिलेसम्म सँगै काम गरिरहेका छौँ, अझ गर्नेछौँ। मर्ने दिनसम्म पनि सँगै काम, मर्ने एक दिन आएसम्म पनि सँगसँगै काम गर्छौँ होला। को अहिले जान्छ त्यो
मरेपछि पनि सबै रहिहाल्छ नि रेकर्डहरू, युट्युबमा हेर्नु पाइहाल्छ।
यो युट्युबमा गएर छ। तर योपल्ट चाहिँ क्रिकेटको हुँदैछ, क्रिकेटको म्याच हुँदैछ, मैत्रीपूर्ण खेलकुद हुँदैछ। त्यसमा चाहिँ टिममा हरिवंश एकजना थियो, म एकजना छुट्याएको छौँ हामी। अब छुट्नु पनि पऱ्यो, नछुट्नुको कुरै होइन। क्रिकेट भनेको एकजना ब्याट हिर्काउने, अर्कोले क्या बल समात्ने हो। अब ब्याटै हिर्काएन भने के समात्ने, बलै आउँदैन। त्यसैले एकजनाले त हिर्काउनै पऱ्यो। हामी खेलको लागि मिलाउनको लागि मिल्नको लागि नै दुईवटा टिम भएर खेल्दैछौँ। यसमा म आफ्नो आजैदेखि म हरिवंशसँग अलिकति म फरक फरक अलिकति आँखा तरेर हेर्ने बानी गर्छु। यो दुई टिमबाट खेल्दैछु। अघि एउटा कुरा मिलेन हरिवंशले भनेको, क्रिकेट 16औँ भने 15औँ स्थानमा भनेको सोचेको, यहाँ कुरा सोचाउनु थालेपछि मैले अहिलेदेखि रिस उठ्छ मलाई।
एक भने मिलाए भइहाल्छ नि।
कहाँ हुन्छ, एकले धेरै फरक पर्छ।
15 हो र
15
अस्ति भएको कुरा मलाई के थाहा,
15 वर्ष भएको छ। अब छुट्टै किसिमको काम हुने भयो। धुर्मुस सुन्तलीप्रति विश्वास भएरै यसमा हामी पनि सल्लाहकारमा बसेको हौँ। राम्रो गरिरहेछ। मैले अस्ति पनि भने पहाडी बस्तीभन्दा गिरान चौरको धेरै राम्रो, गिरान चौरभन्दा बर्दिवासको त्योभन्दा राम्रो दुई तल्ले त्यहाँ एक तल्ले त्यहाँ दुई तल्ले, त्योभन्दा उता सपुरको त्योभन्दा राम्रो छ। अब आएर क्रिकेटमा गएपछि त्यसको पनि म्याप हेर्दाखेरि असाध्यै गर्व लाग्ने खालको म्याप देखिएको छ। हामी विदेशमा जाँदाखेरि, युरोपमा जाँदाखेरि स्टेडियम पनि हेर्नु मन लाग्छ। एउटा साइट्समा जाँदाखेरि स्टेडियम हेर्दाखेरि कतिवटा स्टेडियम यति भव्य हुन्छ, यति राम्रो देख्छौँ हामी। त्यो स्टेडियमको त्यसै हेरेर त्यो ग्राउन्डलाई के ढोको ढोको लाग्ने खालको ढोगेर पनि आएको छौँ, फोटो पनि खिचेर आएका छौँ। त्यस्तो तर हाम्रो देशमा नभएको सम्झँदा दुःख लाग्थ्यो। धुर्मुस सुन्तलीले जमर्को गर्यो कि अब यो स्टेडियम बनाउने, क्रिकेट स्टेडियम, त्यो पनि क्रिकेट भनेको अहिले जल्दो बल्दो खेल भएको छ, देशकै गौरव, संसारको इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा 15औँ स्थानमा बस्न कहाँ पुग्न सफल भएको टिम भन्दाखेरि योभन्दा गर्व के मान्नु हो, त्यो भएको छ। र धुर्मुस सुन्तलीले गरेको काम सफल हुन्छ, एकदम सफल हुन्छ भन्ने लाग्छ मलाई। अस्ति पनि त्यो सिग्नेचरको टाइममा मैले भ्रष्टाचारको कुरा अलिकति उठाएको थिएँ। गभर्मेन्टलाई गर्न गाह्रो पनि छ, गभर्मेन्टलाई कुनै पनि काम गर्न सजिलो छैन। विभिन्न पार्टीहरू छन्, एउटा पार्टीले काम गर्यो कि अर्को पार्टीले सफल गर्ला भनेर अर्को पार्टीलाई त्यहाँ कसरी डिस्टर्ब गरौँ भन्ने हुँदो रहेछ, अर्को पार्टीले गर्यो अर्को पार्टीले डिस्टर्ब हुने, यसो गर्दाखेरि काम हुँदैन। त्यस कारण अब ब्युरोक्रेसी त्यस्तै छ। ब्युरोक्रेसीमा भ्रष्टाचारको कुरा गर्दाखेरि ब्युरोक्रेसीले पनि सपोर्ट गर्नेछ धुर्मुस सुन्तलीलाई, आफ्नो सम्झेर काम गर्छ। र ब्युरोक्रेसीमा भ्रष्टाचारको कमी छैन। ब्युरोक्रेसीमा भ्रष्टाचार हुँदाखेरि यस्तो लाग्छ मलाई, ब्युरोक्रेसी जस्तो ठाउँमा भ्रष्टाचार व्यापक देखेर यस्तो लाग्छ मलाई त अरू होइन, एउटा शब्द देखेर लाज अप्ठ्यारो लाग्छ कि यो त भिजुलाइज हुन्छ। ब्युरोक्रेसीमा भ्रष्टाचार भएको देखेर त्यो राष्ट्र सेवक भन्ने शब्द ब्युरोक्रेसी घुसघुस लेखेको देखेपछि राष्ट्र सेवक भन्ने शब्द लाज मानेर टाउको कालो कालो भएर यसो भइरहेको सिन आउँछ मलाई जहिले पनि। भ्रष्टाचार, अराजकता, अन्याय भन्ने चिज अलिक फुर्ती गरेर अगाडि आएको त्यो सिन अगाडि लाग्छ मलाई। जे होस् मिलेर काम गर्नुपर्छ भन्ने सन्देश यो फाउन्डेसनले दिनेछ। कमसेकम पोलिटिसियनहरूले उहाँहरू नभइकन देश चल्दैन, उहाँहरूले चलाइरहेको हो, उहाँहरूले जे जे गर्यो त्यो हामीले भोग्ने हो। त्यहाँ उहाँहरू आफ्नो आफ्नो ठाउँमा पोलिटिक्स गऱ्यो भने, पोलिटिक्स गर्दाखेरि प्रतिस्पर्धी भएर काम गरे पनि विकास निर्माणको कार्यमा सबै एकजुट भइदियो भने राम्रो हुन्छ। एकजुट नभएसम्म देश अगाडि बढ्नै सक्दैन। त्यस कारण विकास निर्माणको कार्यमा कुनै पार्टीले कुनै पार्टीको विरोध नगरोस्, अझ सपोर्ट गरोस्, त्यसो भयो भने राम्रो हुन्छ। यसै सन्देश यो धुर्मुस सुन्तली फाउन्डेसनले दिनेछ। यो राम्रो काम हो, यसको लागि सफलताको कामना गर्दछु। अब आजदेखि म पनि मेरो टिमको यो मिसहरू चाहिँ राम्रो राम्रो रहेछ। अब मेरो टिममा पनि उनीहरूले जित्नै पर्छ है भनेर उक्साउँछु। धन्यवाद।
धेरै वरिष्ठ विशेषज्ञहरू हाम्रो अभियानमा जोडिनु भएको छ, असल अभियन्ताहरू जोडिनु भएको छ। किनभने हाम्रो लक्ष्य उद्देश्य भनेकै सकारात्मक सोच लिएर अगाडि बढ्ने सकारात्मक अभियान हो। र हामी दैनिक जस्तो धेरै घटनाहरू सुनिरहेका छौँ, कुनै पनि चिजले हामीलाई ऊर्जा दिइरहेको छैन। सामाजिक सञ्जाल पल्टाउँ, नकारात्मक टिका टिप्पणी सुन्छौँ, समाचार हेरौँ, पत्र पत्रिका पढौँ, नकारात्मक चिजहरूले हामीलाई धेरै नैराश्यता बनाइरहेको छ। र यो निराशै निराशाको भिडमा केही हामीले आशाको दियो मात्र बाल्न खोजेका हौँ, हरेक नेपालीलाई जोड्न खोजेका हौँ, गर्न सकिन्छ है भन्ने एउटा इच्छा शक्तिलाई जोड्न खोजेका हौँ र सबै नेपालीको साझा रङ्गशाला बनोस् भनेर हामीले यो अपिल गरिरहेका हौँ। र यस प्रकारका कार्यक्रमहरू हामी यसरी प्रस्तुत गर्दै अगाडि बढेका हौँ। र म विषयसँग प्रवेश गर्न चाहेँ र प्रश्न पार्न पनि चाहेँ, यहाँहरूले बुझि पनि सक्नुभएको छ यो के कसका लागि हुँदैछ भनेर। यो एउटा मैत्रीपूर्ण म्याच हो। चैतको 23 गते शनिबारको दिन हामीले यसको आयोजना गरेका छौँ र यो प्रतियोगिता एउटा आपसी मेलमिलापको प्रतियोगिता पनि हो। सबै नेपालीलाई चाहिँ एउटा जोड्ने, मैले अघि पनि भने, यो यसको मूलभूत उद्देश्य त्यो भएको कारणले यो प्रतियोगितामा उपस्थित भएर दर्शकहरूले मनोरञ्जन पनि लिन सक्नुहुनेछ र यो प्रतियोगितामा उपस्थित भएर इच्छुक व्यक्ति अथवा सङ्घ संस्थाले केही सहयोग पनि गर्न सक्नुहुनेछ। र हामी यहाँ सहभागिताका लागि र सबैलाई अभियन्ता बनिदिनका लागि अनुरोध पनि गरिरहेका छौँ कि यो परियोजना हाम्रो परियोजना नहोस्, हाम्रो चाहना पनि त्यही हो। धुर्मुस सुन्तली फाउन्डेसनले एउटा संयोजन मात्रै गरेको हो, मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गरेको हो। यो हरेक नेपालीले बनाउने रङ्गशाला हो। हामी देशका लागि केही गरौँ भन्ने इच्छा शक्ति सबै नेपालीलाई छ, सबै नेपालीको मन मस्तिष्कमा छ, कसरी देशका लागि केही न केही योगदान पुर्याउँ भन्ने। र त्यसको लागि महत्त्वपूर्ण अवसर यो रङ्गशाला हो जस्तो लाग्छ। र देशका लागि केही गर्न चाहने इच्छुक व्यक्ति संस्थाहरू त्यहाँ उपस्थित हुनुहुनेछ, आम सर्वसाधारण उपस्थित हुनुहुनेछ, दर्शक उपस्थित हुनुहुनेछ र त्यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम बन्नेछ। जुन दिन हामी त्यो कार्यक्रममा सहभागी भइरहँदा सबैको छाती गर्वले फुल्नेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। र हामीले राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बीको विश्वभरको प्रतियोगिता त्यहाँ गराइरहेका छौँ र विभिन्न समर्थन समूह पनि यसमा निर्माण गर्न सकिनेछ। तपाईँ एलाई समर्थन गर्नुहुन्छ कि बीलाई समर्थन गर्नुहुन्छ? कलाकारको तर्फबाट पनि आदरणीय व्यक्तित्व मदन दाई र हरिदाईको चाहिँ कप्तानीमा चाहिँ 6 वर्गको प्रतियोगिता त्यहाँ हुँदैछ। त्यसले गर्दाखेरि सबै यो कला क्षेत्रको प्रतिनिधित्व गरेर हामीले यो काम गरिरहँदाखेरि सम्पूर्ण कलाकर्मीहरू पनि एकसाथ यो अभियानमा लाग्दिनु हुनेछ। यो प्रतियोगिताका लागि मात्रै नभएर यो रङ्गशाला निर्माण अवधिभरका लागि सम्पूर्ण कलाकर्मीहरू पनि एकजुट भएर अभियन्ता बनेर लाग्दिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र यहाँ लिस्टमा केही कलाकर्मीहरूको नाम पनि छुटेको हुनसक्छ। क्रिकेट अत्यन्तै संवेदनशील गेम हो, टेक्निकल गेम हो र फुटबल अथवा अन्य विधा जस्तो सहज छैन खेल्नका लागि। र जो जो इच्छुक अथवा यो खेलसँग चाहिँ रिलेटेड कलाकर्मीहरू हुनुहुन्छ, यहाँ छुट्नु भएको छ भने कृपया उहाँहरू जोडिनु हुनेछ भन्ने कुरामा आशावादी पनि छु। र यो रङ्गशाला निर्माण पश्चात सञ्चालनका कुरामा पनि यो एउटा जनताले निर्माण गर्ने रङ्गशाला हो र यो जनताले नै सञ्चालन गर्ने मोडालिटी हामीले तय गरेका छौँ। र भोलिका दिनमा त्यो रङ्गशालाबाट प्राप्त आम्दानी खेलाडीकै लागि हामीले खर्चिनेछौँ। किनभनेदेखि हामी 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर त्यही रङ्गशालामा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ त्यसलाई एउटा खेलकुदको विद्यालय बनाउन खोजिरहेका छौँ। त्यसैले भोलि जति पनि आम्दानी हुन्छ रङ्गशालाबाट तिनै खेलाडीका लागि खर्चिने हो र बाँकी केही रकम बचेको खण्डमा सामाजिक काममा खर्चिने हो। भोलि केही अस्पतालहरू बन्लान्, केही विद्यालयहरू बन्लान्, केही बस्तीहरू बन्लान् अथवा गरिब दुखी असहाय अशक्तहरूको सेवामा जसरी हामी लागिरहेका छौँ, यो निरन्तरता त्यसरी नै लाग्नका लागि एउटा सामाजिक मोडालिटी अन्तर्गत यो रङ्गशाला निर्माण गर्ने हामीले उद्घोष गरेका हौँ। र यसको मोडालिटी सामाजिक मोडालिटी नै हो र भोलिका दिनमा धेरैभन्दा धेरै गरिब दुखी असहाय अशक्तहरूकै सेवा गर्न पाइयोस् भनेर हामी यसरी निरन्तर सामाजिक काममा अगाडि बढिरहँदा सामाजिक काम हाम्रो एउटा अभिन्न अङ्ग भइसकेको छ। नसा नसामा सामाजिक सेवा गर्ने भावना जागृत भएको छ। सुतेदेखि उठेसम्म हामी यही चिज सोचिरहेका छौँ। अहिले हामी रङ्गशालामा फोकस छौँ, यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा दिनरात हामी खटिरहेका छौँ। सबै चिज त्यागेर मात्र यत्रो धेरै काम गर्नुको पछाडि राष्ट्रको सेवा गर्नु हो, देश बनाउनका लागि चाहिँ एउटा अभियन्ताको हिसाबमा अगाडि बढ्नु हो र धेरैभन्दा धेरै असल अभियन्ता जन्माउनु हो। र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्न चाहन्छु, यो रङ्गशाला हाम्रो रङ्गशाला होइन, यो तपाईँ हामी सबैको साझा रङ्गशाला हो, सबैको भावना समेटेको रङ्गशाला हो। हामी हाम्रै देशमा यो रङ्गशाला बनाइरहेका छौँ र यसमा कुनै पनि।